यसमा अन्यथा कुरा नगरौँ। म एकपल्ट डिसिजन गरेपछि आजसम्म लाइफमा म त्यो डिसिजनबाट फर्किएको छैन।
मेरो बाबा चाहिँ ठेलापाडाको काम गर्नुहुन्छ होइन। अनि म यहाँ पढ्न आएको चाहिँ खास लयर बन्नलाई हो।
कलेज।
यहाँ आएर हस्ताक्षर र नाम सङ्कलन गर्दा हुन्छ।
त्यत्रो ठुलो चिन्ता गर्नुपर्ने म आवश्यकता देख्दिनँ, किनभने उहाँको भनाइबाटै के छ्याङ्ग छ भन्दाखेरि।
ओके, सो अहिले नै हामी आवेशमा आएर निर्णय चाहिँ लिनु गलत हुन्छ जस्तो मलाई पर्सनली लाग्छ।
युद्धमा लड्दा लड्दै ज्यान हातमा हेर्दा हेर्दै मृत्यु हातमा हेर्दा हेर्दै भागेको मान्छेको मनस्थितिबाट पनि बुझ्नुपर्छ।
10 मिनटमा ल्यापटप ल्याएर यी पेपर बनाऊ, त्यो बेलासम्म कोही पनि हलबाट बाहिर नजानु होला।
So thank you very much. No more question. Sexual ह्यारेसमेन्टका कुराहरू कमिटीमा आएका छन्, कमिटीले तत्काल कारवाही गरेका छ, हरेक चिज हामीले गरेका छ। तर बाहिर के भनिन्छ? स्कलरसिप दिइँदैन, बन्धक बनाएको छ, बोल्न पाउँदैन। बोल्न नपाएको भए कसरी बोल्यो त? बोल्न नदिएको भए दुर्भाग्य तपाईँहरूमध्ये पनि कोही कोही होला। आज के हुँदैछ, यहाँबाट मेसेज जान्छ, मलाई बिगारिरहनु भएको छैन my dear, you destroying yourself, you destroying yourself, you will not destroy me. हाम्रो उखान छ, नखाएको विष लाग्दैन। हो, पीडा होला, मेरो परिवार तनावमा होला, मैले अस्पतालबाट फर्काएर ल्याएकी छोरी जसलाई बिहान बेलुका स्टेरोइड खुवाएर राख्नुपर्छ, उसलाई तनाव भएको होला, मेरा परिवारहरूलाई, मेरा नातेदारहरूलाई तनाव भएको होला। त्यो खप्ने हो, आगामा जल्ने हो। त्यो आगामा जल्दा मर्यौँ भने हामीलाई केही पनि उपाय छैन, हामी सिद्ध्यौँ। तर त्यो आगोबाट बाहिर निक्लिन सक्यौँ भने हामी फेरि बाँच्छौँ। यति हिम्मत छ। अनि तपाईँहरूका गार्जेन आउनुहुन्छ, भन्नुहुन्छ मैले जिम्मा लगाएँ, तपाईँ नै बाबु हो। म ठट्टा गरेर भन्छु, गल्ती गर्यो भने भाटाले हान्नु, उहाँहरू भन्नुहुन्छ भाटाले हान्नु। किन उहाँहरूले जिम्मा लगाउन आउनुभयो? मैले तपाईँहरूलाई साग खा भने, के भने? अहिले लभ गर्ने बेला होइन, लभ नगर पछि गर भने मैले के गल्ती गरेँ? तिमीसँग नजिक आएँ, फोटो खिचेँ, मैले के गल्ती गरेँ? तिम्रा कन्सर्नका कुराहरू, बिमारीका कुराहरू गर्यौ, मैले के गल्ती गरेँ? बाबुआमालाई भएको अप्ठ्यारोको कुरा तिमीहरूले गर्यौ, म चिन्तित भएँ र मैले पटक पटक भने निक्लिनु पर्दैन यो कलेजबाट। यदि बुवा आमालाई समस्या छ भने कलेजले पनि हेर्छ। मैले यो भने, मैले मधेसबाट आएका दबित मधेसका दलितहरू मधेसी भनेर हेपिएका विद्यार्थीहरूलाई पटक पटक भने अगाडि आएर बस, तिमी मधेसी पहाडे होइन, तिमी नेपाली हौ, त्यो मौका दिनुपर्छ। मैले इन्ट्रान्समा भने मधेस ठगिएको अनुभूति छ, हामीले मधेसमा पनि काठमाडौँका जस्ता लयरहरू उत्पादन गर्नुपर्छ। मैले मधेसीहरूलाई जोड दिएँ। हामीले कञ्चनपुरबाट, बाराबाट खान लाउन नसक्ने, जमिन नभएका, कमाई नभएका केटीहरूलाई ल्याएर ओछ्यान, खाट, खानेकुरा दियौँ र बस्यौँ। आज ती न्यायाधीश छन्, उनीहरू मलाई बाबा भन्छन् र मैले हिजो अस्ति मात्रै भने अब बाबा भन्न बन्द गर, कुनै दिन तिमीहरूसँग पनि जोड्दिन मलाई बेर छैन। कस्तो संस्कृति र सिद्धान्त आयो जसले आज देशमा एउटा यस्तो संस्कृति निर्माण गरिराखेको छ, दाजु बहिनीसँग एउटै ओछ्यानमा बसेर गफ गर्न सक्दैन, हजुरबाबु नातिनीसँग आउन सक्दैन। किन यो संस्कृति रोपियो जसले भन्छ मेरो बाबु बलात्कारी हो? यदि यो संस्कृति हो भने म तपाईँहरूका अगाडि भन्छु, अब म पढाउन सक्दैन।
मैले पढाउने तपाईँलाई घोटेर सर्वोच्चको वकिल, तपाईँलाई एउटा गतिलो कानुन व्यवसायी र अन्तर्राष्ट्रिय जगतमा जान सक्ने हो, बनाउने हो। तर तपाईँले लगाएको कुरो, तपाईँले गरेको कुरो, तपाईँले हरेक गरेको कुरो, अनि तपाईँ म आउँदा कलेजमा राक्षस देख्नुहुन्छ, उहाँहरूलाई राक्षस देख्नुहुन्छ, पुरुषलाई त होइन महिलालाई समेत राक्षस देख्नुहुन्छ तपाईँका स्वतन्त्रताका लागि। अनि तपाईँको स्वतन्त्रता राखेर हामीले नोम चोम्स्कीको कुरो कसरी पढाउनु? तपाईँको स्वतन्त्रता राखेर निजीको फिलोसफी कसरी पढाउनु? तपाईँको स्वतन्त्रता कायम राखेर लाउजुको फिलोसफी कसरी पढाउनु? तपाईँको स्वतन्त्रता कायम राखेर जोन रावलको थ्योरी कसरी पढाउनु? म मान्छेमा विश्वास गर्छु, म कुनै जातिमा पनि विश्वास गर्दिनँ। बायोलोजिकल्ली म त्यो मान्छे हुँ जसले कानुन व्यवसायी महिला भन्नुपर्छ, महिला कानुन व्यवसायी हुँदैन भन्छु। डाक्टर महिला हुन्छ, महिला डाक्टर हुँदैन भन्छु। सैनिक महिला हुन्छ, महिला सैनिक हुँदैन भन्छु। किनभने म मेरो दिमागमा न कसैलाई कुनै जातको देख्छु, न कुनै कसैलाई लिङ्ग देख्छु, म कसैलाई डिस्क्रिमिनेट गर्दिनँ, म मान्छे देख्छु। मैले मेरो बाउलाई पनि मान्छे देखेँ, मैले मेरो आमालाई पनि मान्छे देखेँ, मेरो नातिनीलाई पनि म मान्छे देख्छु। उसको टोयलेट फरक होला, त्यो टोयलेटले उसको मान्छेको चरित्र फरक पार्दैन, म त्यो भन्छु। त्यसकारण हामीले एउटा अपनत्व देखाएर जुन अपराध गर्यौँ भन्ने हामीलाई दोष लागेको छ र तपाईँहरूलाई पनि त्यस्तो लागेको हुन सक्छ। म तपाईँहरूसँग भन्छु, हामी त्यो अपराधबाट मुक्त हुन चाहन्छौँ र त्यो अपराध भनेको तपाईँहरूलाई देखाउने अपनत्वबाट हामी मुक्त हुन चाहन्छौँ। मैले पछाडि पारिएकालाई माया गरेँ, मैले उनीहरूले भोगेको पीडा देखेको छु। भात खान नपाएर आधा बाउलो सर्ट एउटा भाइले, आधा बाउलो सर्ट एउटाले लगाएर कलेज गएको मैले देखाएको छु र मलाई पीडा हुन्छ र मैले खोजी खोजी ती विद्यार्थीहरू ल्याएको छु र ती विद्यार्थीहरू यहाँ पढेका छन्। आज ती कैयौँ विद्यार्थीहरू सहसचिव छन्, कैयौँ विद्यार्थीहरू उपसचिव छन् र उनीहरूले वकालत गरेका छन्। म त्यो अपराधलाई पनि अपराध हो भन्यो भने म त्यसबाट पनि बाहिर जान चाहन्छु। घाँटीमा पीडा भएर पढाउँदा पढाउँदै लड्दा मेरा नजिकैका नातेदारै विद्यार्थीहरूले मेरो निधार थिच्दा मसाज गराएको भन्ने आरोप लाग्यो। यदि त्यो मसाज अपराध हो भने त ठमेलका मसाज केन्द्र रोक न पहिला, त्यो अपराध होइन। संसदमा वेश्यावृत्तिलाई लाइसेन्स दिउँ भन्दा अपराध होइन। मलाई पीडा भएका बेला फेरि अर्को क्लासमा जानुभन्दा अगाडि केही विद्यार्थीले मेरो निधारमा थिचिदिँदाखेरि त्यो अपराध हुन्छ भने अब तपाईँहरूको अगाडि नेपाली समाजको मूल्य र मान्यता के हो? मैले चिनेको कुरो के हो भने आफ्नो श्रीमती बाहेक बाँकी सबै चेलीबेटी र दिदीबहिनी हुन्छन्। वेस्टर्न सिभिलाइजेसन के हो? आफ्नी आमा बाहेक सबै गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुन्छन्। This is the difference. जसलाई बिहे गरिन्छ ऊ श्रीमती हो, बाँकी हाम्रो समाजमा अरू सबै छोरी हुन्, बहिनी हुन्। हामी त्यो संस्कारका मान्छे हौँ। मैले गरे अपराध होइन यो। मेरो सभ्यताले मेरो दिमागमा हालिदिएको संस्कृतिले तपाईँलाई भात खाँदा साग खाऊ, तिमी कति किलो? 43 किलो। कति वर्ष? 18 वर्ष। नो, यो तलब हो। भोलि तिमीले न त तिम्रो दिमाग स्वस्थ हुन्छ, न त तिमीले देशका लागि राम्रो नागरिक जन्माउन सक्छौ। त्यसकारण तिमी भात खाऊ, तिमी साग खाऊ, तिमी 12 बजीसम्म बसेर पनि लोड बियरिङ क्यापासिटी डेभलप गर र यस्तो बहस गर भोलि कि मान्छे लडोस्, न्यायाधीश चकित परोस्, त्यो तर्क विकास गर। मैले तपाईँलाई भने यही हो, म आजबाट यो कुरो गर्दिनँ तपाईँहरूसँग समक्ष, यसलाई पनि मैले चाहिँ फिर्ता लिनुपर्ने हुन्छ। तर मैले के पाएँ यो 37 वर्ष पढाएर? के पनि पाइनँ। तपाईँ जानुहोस्, म पर्मिसन दिन्छु, नबिल ब्याङ्कमा मेरो खातामा कति पैसा छ हेर्नुहोस्, त्यो बाहेक मेरो नेपालमा कुनै पनि खाता छैन। यो 3 महिनाको तलब जम्मा हुँदा मेरो 5 लाख 6 लाख रुपियाँ छ। मैले ब्याङ्कबाट लोन लिएर आएर बनाएको घर अझै म लोन तिर्दैछु। बिहान पनि कलेजमा, बेलुका पनि कलेजमा, आमा मर्दा पनि क्लासमा, बाबु मर्दा पनि क्लासमा, बिरामी भएर श्रीमतीलाई हस्पिटल लाँदा म क्लासमा, मेरो छिमेकीले लिएर जानुपर्ने स्थिति। मलाई आज यति धेरै ग्लानी भएको छ, सायद मैले मेरो बिरामी श्रीमतीलाई सँगसँगै अस्पतालमा गएको भए उसलाई मेरो श्रीमानले मलाई हेर्छ भन्ने एउटा भावना, एउटा कन्फिडेन्स जाग्थ्यो होला। अस्पतालमा राखिएकी छोरीलाई म आफै डाक्टरलाई भेटेर जचाएको भए त्यो पनि लाग्थ्यो होला। तर आज दुर्भाग्य, मेरो परिवारले मलाई मूर्ख भन्छ, किन मैले यहाँ बिताएँ जीवन। यसले मलाई आज समाजका नचाहिने सबै किसिमका आरोप लगाएर यो कलेजलाई डिस्ट्रोय गर्न खोजिरहेछ। यो कलेजमा नपढ्ने मान्छे अलुमनाई भएर हिँडिरहेछ। म खप्न बाध्य छु, उहाँहरू खप्न बाध्य हुनुहुन्छ। त्यसकारण मैले पढाउने व्यस्ततामा परिवारको माया गुमाएँ, मैले पढाउने व्यस्ततामा आमाको माया पनि गुमाएँ, मैले पढाउने व्यस्ततामा मैले बाबुको माया पनि गुमाएँ र पढाउने व्यस्ततामा मैले छोरीको बाबु पनि बन्न सकिनँ र मेरा सबै सामाजिक सम्बन्धहरू मैले कुनै मेरा नातेदारमा आजसम्म व्रत नगर्दा के गर्दा म गएको छैन र मैले मेरो सामाजिक नाता पनि गुमाएँ। फगत म एउटा मेरा साथीहरू सँगसँगै बसेर यो संस्था बनाउने मान्छे हुँ। हामीलाई राज्यले तलब दिएन, अन्त प्राध्यापक भए, राज्यले पैसा दियो, राज्यको तलब खाए, उनीहरू रिटायर भए, उनीहरूले पढाउने कलेज राज्यले बनाइदिएको थियो, तर हामीले राज्यलाई एउटा मुनाफा रहित एउटा संस्था दियौँ। त्यसकारण मैले मार खाने, त्यो मार खान पनि मलाई आपत्ति छैन। त्यसकारण मैले मेरा लागि यो एउटा पवित्र मन्दिर थियो। तपाईहरूका लागि केएसएल के हो मलाई थाहा छैन। मेरा लागि केएसएल राज्यप्रति मैले गरेको एउटा योगदान थियो, तपाईहरूका लागि के हो थाहा छैन। आज आएर हामीलाई एउटा गजब अनुभूति के भने, तपाई फिस तिरेर पढ्न आउनु भएको रहेछ, हामीले फिस तिरे बापत पढाउनु पर्थ्यो। हामीलाई लाग्यो तपाई फिस तिरेर पढाउन आउनुभएको होइन, किनभने तपाईँका बुबा आमाले हामीलाई यो विश्वास दिएको थियो, यो कलेजमा संस्कार सिक्नका लागि भएको हो। त्यसकारण मैले अब उपरान्त जी जेनेरेसन भन्नुहुन्छ तपाईँहरू, मैले तपाईँहरूलाई नपढाउने ठेगान गरेँ। म अब तपाईँहरूसँग क्लासमा नआउने ठेगान गरेँ, किनभने म यस्ता अनेकौँ आरोपहरू बोक्न सक्दिनँ र म तपाईँहरूको अरू कलेजमा बस्छु, यो कलेजको संरक्षणमा काम गर्छु, केही क्लासहरू पढाउँछु। म तपाईँहरूसँग आज औपचारिक रूपमा तपाईँहरूलाई स्वतन्त्रता आज म तपाईँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। तपाईँहरू जसरी पढ्न चाहनुहुन्छ पढ्नुहोस्। तपाईँहरू आफैले पालेको गाईमाथि जति ढुङ्गा हान्नुहुन्छ हान्नुहोस्। म त्यति नै भन्न आएको हो, त्यहाँभन्दा बढी मेरो केही भन्नु छैन। मैले तपाईँहरूलाई दुर्भाग्यवश तपाईँहरूलाई चुनौती दिन भनेको होइन, तर मैले जे गरेँ जीवनमा त्यही माथि प्रश्न उठाएको हुनाले तपाईँहरूप्रति मेरो सहानुभूति छ, तपाईँहरूको माया मलाई छ, तर पनि म तपाईँहरूलाई अब क्लासमा आएर उभिने आँट म गर्दिनँ। यही भन्न आएको हो, यहाँभन्दा बढी मेरो केही भन्नु छैन। तपाईँहरूलाई केही सोध्नु छ भने सोध्नुहोस्, होइन भने मैले मेरो आफ्नो कुरा सिध्याएँ। Thank you.
पहिला सम्पूर्णमा नमस्कार। म चाहिँ तराईबाट मधेसबाट आएको। सरको अगाडिमा कुनै कुरा भन्नुपर्दाखेरि अब मलाई के लाग्छ भन्नाले इन्द्र अगाडि स्वर्गको बयान हुँदा जस्तो हुन्छ। उहाँले भन्नुभयो कि मधेसी दलित विद्यार्थीको लागि हामी यो सबै कुरो गर्दै आइरहेछौँ र गर्दैछौँ, तर अब हामी पढ्दैन। सर यति तपाईँ त्यो भन्नुभयो भने हामी आएको त्यहाँबाट मधेसीहरू अब कहाँ जाने? न कि हामी यहाँ केएसएलको ट्याग हेरेर पढ्न आएको होइन, हामी आएको यहाँ तपाईँको कारण, तपाईँले हेरेर आएको होइन, न कि अरूको कारण आएको छ। सर, यदि तपाईँ जानुहुन्छ भने हामी कहाँ जाने, हामी के गर्ने? के एक दुईजना व्यक्ति तपाईँमाथि कुनै क्यारेक्टर लेस भन्नेमा तपाईँ त हुनुहुन्न नि त। त्यस्तो भयो भने हामीले कुनै राह देखाउने व्यक्ति को हुन्छ त्यो मलाई थाहा भएन। म तपाईँले हेरेर आएको थिएँ यहाँ र यहीँ बस्छु। यदि तपाईँ जानुहुन्छ भने यहाँ म अनसनमा बस्नु तयार छु। म आफ्नो धन्यवाद।
त्यहाँ नजिकैबाट पास गर्नुहोस्। Please maintain your silence, please.
आदरणीय डायसमा आसीन सर म्यामहरू, अग्रज दाइ दिदी र सहपाठी मित्रहरू, म एउटा कार्यक्रममा गएको थिएँ। यो घटना म आज सुनाउन मन लाग्यो। एउटा पूर्व महान्यायाधिवक्ता र एउटा पूर्व श्रीमान बसेर के गफ गरिरहेको थियो भने हामी आफ्नो सम्पत्ति कसरी बढाउने, श्रीमान केमा इन्भेस्ट गर्ने भनेर एकजना पूर्व महान्यायाधिवक्ताले सोधिरहनु भएको थियो। अनि श्रीमान फेरि इकोनोमिक्स बुझे मान्छे, उहाँले गर्दै हुन्थ्यो। कुरै कुरामा म त्यो उपस्थित हुँदा उहाँहरूको बिच के कुरा भयो, श्रीमान तपाईँ हामीले त पैसा कमाऊ, तर सङ्ग्रौलाले त आज यस्तो नाम कमाएको छ कि त्यसको विद्यार्थी आज नेपालका हरेक ठाउँमा छन्। यो वार्तालाप हो एकजना पूर्व महान्यायाधिवक्ता र एकजना पूर्व श्रीमानको। म मेरो व्यक्तिगत कुरा गर्दा म 2 वर्ष म फेल भएर आज तेस्रो वर्षमा म यो क्याम्पसमा पढ्न किन आएँ भन्दा म युवराज सङ्ग्रौलाले गर्दा पढ्न आएँ। उहाँको मुख हेरेर पढ्न आएँ। मेरा लागि अरू पनि अप्सन थियो होला, तर म आफ्नो जिन्दगीको 2 वर्ष बर्बाद गरेर तेस्रो वर्षमा पढ्न आएको छु म यो क्याम्पसमा। सर हाम्रो अभिभावक हुनुहुन्छ, ड्रेस लाएर हामी 8 घन्टा कलेजमा बस्छौँ, 8 घन्टाभन्दा बढी सर हाम्रो अभिभावक हुनुहुन्छ। यदि सर तपाईँ रहनु भएन भने हामी पनि यो कलेजमा बस्न सक्दैनौँ। तपाईँ बिना तपाईँको गार्जियनसिपमा हामी यो कलेजमा बस्न सक्दैनौँ, किनभने हामीलाई राम्रोसँग थाहा छ युवराज सङ्ग्रौलाको बिना हाम्रो केही अस्तित्व छैन। धन्यवाद।
हेलो, नमस्ते सम्पूर्णमा। मेरो नाम चाहिँ पुष्पा घचवाल। अनि मैले चाहिँ खास मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ मामु हुनुहुन्न, अनि मेरो बाबा चाहिँ ठेलागारको काम गर्नुहुन्छ होइन। अनि म यहाँ पढ्न आएको चाहिँ खास लयर बन्नलाई हो। मेरो मामु बाबा दुवैजना पढेलेखेको हुनुहुन्न, अनि उहाँलाई चाहिँ म एउटा राम्रो लाइफ दिन्छु भनेर आएको थिएँ। तर यो सब सुन्दाखेरि चाहिँ लाइक सर मात्र होइन कि मेरो सपना नै पनि चकनाचुर हुँदैछ जस्तो मलाई फिल भइरहेछ। मेरो फ्यामिलीको सिचुएसन पनि राम्रो छैन। इभन म आफै कमाउँदै कलेजको फी तिरिरहेको छु। स्कलरसिप पाएन भने पनि मलाई त्यसमा कुनै डाउट छैन, किनकि केएसएलले मलाई भविष्यमा जस्तो राम्रो वकिल बनाउँछ त्यो नै मेरो मेहनतको फल हो भनेर मैले बुझेर म यहाँनिर पढ्न आएको हो। मेरो लागि फिस डजन्ट म्याटर, म जति मेहनत गरेर घरमा आएर यो फिस तिर्नु परे पनि म तिर्छु भनेर चाहिँ म केएसएलमा पढ्न आएको हो। सर त्यस्तै भएर हजुरले जुन यो भन्नुभएको छ त्यो चाहिँ सबै फिर्ता दिनुहोस्। हामीलाई त्यस्तो कुनै पनि हजुरप्रतिबाट नकारात्मक भावना छैन। हजुरले जसरी पढाउनुहुन्छ, जे गरेर पढाउनुहुन्छ, हामी त्यसमा हजुरलाई सपोर्ट गर्छौँ। यति नै हो। Thank you.
सम्पूर्णमा हार्दिक नमस्कार। मेरो नाम दृष्टान्त पाण्डे हो। मेरो घर चाहिँ जुम्ला हो। मैले चाहिँ नर्सरीदेखि क्लास 12सम्म एकचोटि पनि स्टेजमा जान सकेका थिइनँ। मैले चाहिँ बुवाले सानो उमेरमा, बुवासँग सानो उमेरमा सँगै बसेँ, तर के कारणले गर्दा चाहिँ सँगै बस्न पाएका थिएनौँ। बुवाले सानै 4 क्लाससम्म चाहिँ जोड घटाउ, डिभाइड मल्टिप्लाई मलाई सिकाउनु भयो।
त्यस कारणले गर्दा म चाहिँ 12सम्म साइन्समा पनि उत्तीर्ण हुन सफल भएको थिएँ। म यहाँ काठमाडौँ स्कुल अफ ल आउँदाखेरि चाहिँ स्टेजदै म मेरो सबैभन्दा पहिलो च्यालेन्जेस के थियो भन्दाखेरि म अगाडि गएर बोल्न सक्दिनँ कि भन्ने मलाई एउटा डर थियो। तर माथि रेसिडेन्सियल जाँदाखेरि मैले सरले मलाई डे वानबाटै एउटा मोटिभेसन दिनुभएको छ। एउटा सर साथसाथै सबै विद्यालयले विद्यार्थीले शिक्षकले मलाई एउटा सहयोग गर्नुभएको छ, जस कारणले गर्दा चाहिँ म 20-25 चोटि चाहिँ अगाडि गएर बोल्न सकेँ। बुवाले जोड घटाउ डिभाइड मल्टिप्लाई सिकाउँदाखेरि चाहिँ मैले 12 क्लाससम्म साइन्समा उत्तीर्ण गर्न सकेँ। सरले चाहिँ मलाई जुन पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षमा एउटा गाइडलाइन्स दिनुभयो, जुन सिकाउनु भयो, जस कारणले गर्दा चाहिँ म आज चाहिँ एउटा यो ठाउँमा उभिएर बोल्न सक्ने भएको छु। त्यो भएर चाहिँ सरलाई हाम्रो सहमत छ र सरको पक्षमा हामी छौँ। हजुर निर्दोष हुनुहुन्छ भन्ने हामीलाई थाहा छ।
नमस्कार, मेरो नाम चाहिँ स्मृति न्यौपाने। म चाहिँ यहाँ के भन्न चाहन्छु भन्दाखेरि भन्ने कुरा पनि हामीले बुझेका छौँ, तर सर जस्तो मान्छेलाई मलाई लाग्छ हामी कतिले पनि चिन्न सकेनौँ, यो राष्ट्रले पनि चिन्न सकेन र त्यही भएर यस्ता बौद्धिकहरूमाथि धेरै हमला भइरहेका छन्। म पनि यहाँ आउँदाखेरि एउटा ल पढ्नको लागि, ल पढ्ने मेरो उद्देश्य भनेको म एउटा असल नागरिक हौँ, एउटा देशको लागि केही गर्न सक्ने व्यक्ति हौँ भन्ने हिसाबले म यहाँ आएको थिएँ। र जुन म सरसँग जति सरलाई चिन्दै गएँ, सरको विचार, दृष्टिकोण, सरको हामीलाई सिकाउने हामीप्रतिको शिक्षण, त्यसपछि चाहिँ मलाई आशा जागेको थियो कि साँच्चै नै हामी केही गर्न सक्छौँ भनेर। सर अनि यो अन्धकारमा चाहिँ जुन देश गइरहेको छ त्यसमाबाट चाहिँ हामी निकाल्न सक्छौँ भन्नको लागि चाहिँ सर पनि एउटा आशाको किरण हुनुहुन्छ भन्ने मलाई चाहिँ महसुस भइरहेको छ। त्यसैले सर प्लिज यो कलेजबाट चाहिँ तपाईँ जाने कुरा प्लिज नगर्नुहोस्, किनकि हामीलाई पनि यो तपाईँको एकदमै आवश्यक छ र यो राष्ट्रलाई पनि र यो संस्थालाई पनि तपाईँको आवश्यक छ सर। यो अँध्यारोबाट तब मात्र हामी यो देशलाई निकाल्न सक्छौँ जस्तो लाग्छ सर, त्यही भन्न चाहन्छु।
मलाई लाग्छ अब हाम्रो यो यहाँहरूलाई जानकारी वास्तवमा हामी हाम्रो तर्फबाट काठमाडौँ स्कुल अफ लको टिचिङ फ्याकल्टीको तर्फबाट विशेष गरी तपाईँहरूलाई हामी केही पनि भन्न चाहँदैनौँ। धेरै कुरा युवराज सरले राखिसक्नु भएको छ। हाम्रो प्रतिनिधित्व यो संस्थाको प्रमुख हैसियतले, तर एउटा सबै कुरा तपाईँहरूले हेरिरहनु भएको छ, भिडियो क्लिप हेर्नु भएको छ, विभिन्न नाममा हेरिरहनु भएको छ। प्रत्येक दिन प्रत्येक टिचर या कसै न कसैको नाममा कुनै न कुनै यस्तो एउटा सन्देशहरू प्रवाह भएको छ। यो सन्देश प्रवाह हुनुले हामी विचलित छैनौँ, किनभने हामी जे काम गरिरहेछौँ, जुन उद्देश्यको निमित्त जसरी गरिरहेछौँ, त्यो हामीले गल्ती गरेका छैनौँ। तर भइरहेछ के, अघि पनि मैले यहाँलाई अनुरोध गरेँ, यो कलेज कसैले नाफा कमाउन स्थापना गरेको हो भने त्यो समूह डराउँछ, किनभने कलेज बन्द भयो भने, कलेजमा विद्यार्थी घट्यो भने अथवा यस्तो किसिमको जुन अफवाहहरू छ यसले कलेज धाराशायी हो भने हाम्रो आर्थिक उपार्जनमा असर गर्छ भन्ने हो। हामीलाई त्यो चिन्ता छैन। किन त्यो चिन्ता छैन भन्दाखेरि हामीले यहाँ काम गरे बापत तलब पाउने हो, त्योभन्दा अर्को त हामी केही पनि पाउँदैनौँ। त्यसकारण कसैले यसलाई धाराशायी बनाउन खोज्यो भने हामीले सबै कुरा छोडेर यसलाई बचाउने कुरामा कति गर्ने हो, किनभने यो त जुन दिन कलेज कलेजको रूपमा सञ्चालन हुन सक्दैन, त्यो दिन यसको नाममा रहेको सम्पूर्ण सम्पत्ति नेपाल सरकारको हुनेछ भनेको छ। अनि यसो भयो भने हामी तपाईहरुलाई एउटा मात्रै कुरा के अनुरोध गर्न चाहन्छौँ भने सबभन्दा पहिला तपाईहरुको आफ्नो भविष्यप्रति तपाईहरु चिन्तित हुनुहोस्। यहाँ फर्स्ट इयरदेखि थर्ड इयरको विद्यार्थीहरू हुनुहुन्छ, त्यो कारण तपाईहरुले एउटा चिन्ता चाहिँ आफूले आफैलाई चिन्ता गर्ने हो। हामीले तपाईहरुलाई त्यति मात्रै कि एउटा सौहार्दपूर्ण वातावरणमा यो कलेजको वातावरण चाहिँ कायम राखौँ र तपाईहरू जुन उद्देश्यको निमित्त काठमाडौँ स्कुल अफ ल आउनु भएको छ त्यो उद्देश्य पुरा गर्नको निमित्त हामी सबै आफ्नो ठाउँबाट त्यतिकै क्रियाशील हुन सकौँ भन्ने अनुरोधका साथ आजको यो अनौपचारिक म अब केही कुरा फर्दर क्ल्यारिफिकेसनको निमित्त म युवराज सरलाई।
बस्नु भएको छ। म अहिले पनि तपाईँहरूलाई मेरा छोराछोरी देखिरहेको छु, देखिरहेको मात्रै होइन, मेरा छोराछोरी हो। तर तपाईँको जेनेरेसनलाई, तपाईँको जेनेरेसनको फिलिङलाई, तपाईँले बुझेको स्वतन्त्रता र मैले बुझेको स्वतन्त्रतामा धेरै ठुलो खाडल छ। त्यसकारण बाँकी जीवन म त्यो जेनेरेसनमा आफ्नो शैक्षिक कन्ट्रिब्युसन गर्न चाहन्छु, जसले मैले पढाएको कुरालाई मैले पढाएको अर्थमा बुझ्छ। तर यो जेनेरेसनसँग अब मैले पढाउनु हुँदैन। त्यसकारण मेरो तपाईँसँगको मतभेद, मेरो तपाईँसँगको विभेद, मेरो तपाईँसँगको यो होइन, तपाईँको जेनेरेसन र मेरो बिचमा ग्याप रहेछ, त्यो मेरो अनुभूति हो। माफ गर्नुहोस्। मैले यो कलेज बनाउन लाग्दाखेरि कट्टु लगाएर पर्खाल लगाएँ, मेरो अठोटमा बनाएँ। त्यति बेला यो कलेज बनाउने आँट थियो, मैले यो बनाएँ। मलाई अब यो राष्ट्र बनाउने आँट छ, म राष्ट्र बनाउँछु, म तपाईँहरूसँग अल्मलिन सक्दिनँ। माफ गर्नुहोला। तपाईँ व्यक्तिगत रूपमा मसँग भेट्नुभयो, सिक्नुभयो, त्यही पनि तपाईँलाई म केही सिकाउँछु, लेख्नुभयो, जवाब दिन्छु। तर मैले अस्ति नै जानकारी गराइसकेको छु, म एलएलबीको क्लासमा अब म उपस्थित भएर पढाउने मोरल मसँग छैन, त्यो पढाउने अख्तियार पनि मलाई छैन, किनभने म माथिको टोटल आरोप के छ, मैले हरेक बोलेको कुरामा सेक्सुअलाइज गरिएको छ। मैले त अलि ज्यादा मोटी भइस्, अलिकति एक्सर्साइज गर, त्यो पनि यौन दुर्भावना दुर्व्यवहार भनिएको छ। त चाउचाउ नखा, त्यो पनि त्यही भनिएको छ। भनेपछि मसँग जब त्यो भाषै छैन, म तपाईँलाई कसरी पढाउन सक्छु? त्यसैले म तपाईँहरूसँग तपाईँको यो ब्याचमा म फर्मल्ली आज बिदा माग्न आएको हो। म यो कलेजमा बस्छु, कसैका बाबुले यो कलेज चलाउन सक्दैन, म लड्छु। यो कलेज बिग्रिन दिनेवाला छैन। मेरो रगत, यति मान्छेको रगत र पसिना यहाँ छ। नो, मलाई हातकडी लगाएर लैजाऊ, मलाई आपत्ति छैन, तर तिमी बाहिर बसेर अन्त पढेर तिमीले धन सम्पत्ति कमाएर दुनियाँका छोराछोरीलाई बर्बाद गर्ने अधिकार तिमीसँग छैन, म लड्छु। तर म तपाईँको क्लासलाई पढाउन सक्दिनँ, मोरलले मलाई दिँदैन। म तपाईँहरूसँग त्यसकारण आज फर्मल यो बिदा हुन आएको। म अब उपरान्त तपाईँहरूको कार्यकारी निर्देशकको रूपमा रहन्न, म एउटा शिक्षकको रूपमा रहन्छु। व्यवस्थापन समितिले व्यवस्था गर्छ। म देशका गरिबहरू समक्ष जान्छु, म देशका पीडितहरू समक्ष जान्छु।
तपाईँहरूलाई पढाएका कारणले म दोष, तपाईँहरू त अधिकांश एलिट्सका छोराछोरी हुनुहुन्छ नि, तपाईँहरूलाई त अर्कोले आएर पनि पढाउन सक्छ। मलाई चित्त तपाईँहरूसँग दुख्या छैन, तर चित्त मलाई तपाईँहरूको गार्जेनसँग अलिअलि दुख्या छ। So what, why they are not concern? यत्रो इन्स्टिट्युसनमा आक्रमण गर्दा उहाँहरूले मलाई के भनेर विश्वास गर्नुहुन्छ आज? त्यसकारण म उहाँहरूका लागि यो गर्दैछु। बाहिर समाजमा जे आरोप उहाँहरूले लगाउनु भयो, त्यसकारण म तपाईँहरूलाई मुक्त गर्न चाहन्छु। प्लिज यसमा अन्यथा कुरा नगरौँ। म एकपल्ट डिसिजन गरेपछि आजसम्म लाइफमा म त्यो डिसिजनबाट फर्किएको छैन। त्यसकारण तपाईँहरूलाई पढ्दाखेरि भन्नुहोस्, म सहयोग गर्छु। तर म तपाईँको क्लासमा अब उपरान्त today we have to discuss logic भन्दैमा आउँदिनँ। सबैभन्दा ज्यादा प्रहार केमा भएको छ? हाफ प्रेग्नेन्ट हुँदैन भन्ने अमेरिकन जुरिस्टको theory. That's what he said in class. त्यो बाहिर भनिएको छ। Ask them to come and teach. त्यसैले संस्था मार्न पाइँदैन, तर संस्थालाई मेरो कारणले अवरोध हुन दिनु हुँदैन। त्यसकारण संस्थालाई अवरोध हुन नदिन मैले अरू साथीहरूलाई त्यो मौका दिनुपर्छ, जो काबिल साथीहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ। सो this is what. त्यसैले तपाईँहरू केहीलाई बडा स्वतन्त्रता फिल होला आजबाट। Do feel it, it's your liberty, but one day after 10 years you will realize what you missed and what you felt today was wrong. जो तपाईँहरू हुनुहुन्छ, जो मसँग सिक्न चाहनुहुन्छ, कम्तीमा तपाईँलाई एउटा के प्रमिस गर्छु भने महिनामा एउटा आर्टिकल लेखेर पनि तपाईँहरूलाई पढाउँछु, तपाईँहरू त्यहाँबाट पढ्न सक्नुहुन्छ। Thank you very much. No more question.
Rajendra अधिकारीजी।
त्यो कहिलेकाहीँ भयो जस्तो हुन्छ। अब मैले त हङकङ सरलाई अहिले मुद्दा हाल्दा हो नि, मलाई रविन्द्र अधिकारी भन्ने मिल्दैन, मिल्छ होला नि, कानुनको विद्यार्थी हुनुहुन्छ, त्यस कारणले मैले तपाईँहरूलाई पहिले त्यही प्रश्नबाट अगाडि ल्याएँ। कहिलेकाहीँ बोलीमा चाहिँ यस्ता चिजहरू हुन्छन्, बुझ्नुपर्छ के। मैले अहिले हङकङ सरले भनेको त्यही विषयलाई लिएर ल मलाई त हङकङ सरले त यसरी चाहिँ यसो पो भन्नुभयो त भनेर मैले एउटा भावना बनाएँ भने अहिले युवराज सरलाई गरिएको अरू सरहरूलाई गरिएको जे जति आक्षेप छ, म बडो शब्दमा सन्तुलन राखेर तपाईँहरूलाई भन्दैछु, जे जति आक्षेप छ त्यस्तो आक्षेप अनेक सिर्जना गर्न सकिन्छ। यदि मेरो अनुभवमा यो अहिले जुन घटनावली भइरहेको छ, मैले यसलाई एकदम नजिकबाट हेरेको छु। म पनि यो कलेजको एल्मुनी हुँ, एलएलएम मैले यहीँबाट गरे हो। एल्मुनीको नाममा अहिले के भइरहेछ, तपाईँहरू पनि सामाजिक सञ्जालमा हुनुहुन्छ होला, त्यहाँ हेर्नु भयो होला। मैले अहिले युवराज सरले तपाईँहरूलाई भनिरहेको कुरा सुन्दाखेरि मलाई दुई तिनवटा प्रश्न आएका छन्। त्यो प्रश्न म तपाईँहरूसँग राख्नका लागि मात्रै म यहाँ उभिया हुँ। एउटा कुरा, म तिनवटा एल्मुनी हुँ। एल्मुनी भन्ने शब्दको हिसाबले भन्यो भने इलामको एउटा मैले पढेको विद्यालयको इलामको एउटा क्याम्पसको औपचारिक रूपमा हाम्रो त्यहाँ एल्मुनी छ, त्यसको म सदस्यकै हैसियतमा काम गर्छु। र एल्मुनीको नाममा हाम्रो संस्थाले कहिले पनि इलाम क्याम्पसलाई कसरी ध्वस्त पार्ने, इलाम क्याम्पसमा यस्तो ज्यादती भएको छ अरे भनेर केस इन्डिभिजुअलाइज गर्ने, झन्डै झन्डै 15 वर्ष भयो होला त्यो एल्मुनी यहाँ काठमाडौँमा हाम्रो त्यो विङले काम गरेको। हाम्रो भोजमानजी पनि यहीँ हुनुहुन्छ, त्यो हामी एउटै एल्मुनीका मान्छे हौँ। त्यो त्यहाँ यस्तो त्यो संस्थालाई कसरी बढाउने, के सहयोग गर्न सकिन्छ भन्ने मात्रै छलफल हुन्थ्यो। यो एक डेढ महिनाको अवधि त म त केएसएल एल्मुनीका नाममा भएको त्यो चाहिँ सामाजिक सञ्जालमा भएको विभिन्न किसिमको छलफल, विभिन्न किसिमको त्यो तर्कबाजी, अब तर्क पनि के पढाइएछ केएसएलमा, के पढेका रहेछन् भन्ने जस्तो लाग्छ पास आउटहरूको सन्दर्भको कुरा गर्दा। अनि अहिले मैले देखेको हामीसँग रहेको तिनवटा प्रश्न छ। दुईटा चाहिँ त्यो सामाजिक सञ्जालको दुईटा पहिचानबाट यी चिजहरूको पुनरावृत्ति गरिरहने काम गरिरहेको मैले देखेको छु। एउटा केएसएल एकाउन्टेबिलिटी भन्ने आइडी छ, अर्को एउटा चाहिँ एल्मुनी भन्ने छ। एल्मुनीले त अब पुरै त्यो के अरे एउटा फर्म बनाएर माग गरेको अवस्थासम्मको र त्यसमार्फत अब उजुरी सुनवाई भइराखेको पनि होला। मेरो प्रश्न, पहिलो प्रश्न के हो भने केएसएल एल्मुनी भनेर कसले भन्ने हो, त्यसको आधिकारिकता के हुन्छ, कहाँ हुन्छ? यो प्रश्नको उत्तर हामी कानुनको विद्यार्थीले खोज्नुपर्ने हो कि होइन? हो, म पनि केएसएलको उत्पादन हो, तर म अहिले यहीँ शिक्षकको रूपमा काम गरिरहेको भएको हुनाले मैले त्यो म एल्मुनी हुँ भन्ने दाबी गर्न सक्दिनँ। तर कम्तीमा पनि यो विद्यालय छोडेका वा यो विद्यालयमा रहेकैले पनि त्यो एल्मुनीको मेम्बर हुने र त्यसको आधिकारिकता के हो भन्ने प्रश्न उठाउन मिल्ने हो कि होइन? यो प्रश्न किन अरूबाट उठिराखेको छैन? त्यो मलाई बडो अनौठो लागेको छ। एउटा प्रश्न यो। दोस्रो, केएसएलबाट पास आउट भएका मान्छेहरू जसले त्यसमा काम गरिरहेका छन् तिनीहरू नेपाल सरकारको पदमा बसेर काम गरिरहेछन्। त्यो एकाउन्टेबिलिटीलाई हाइलाइट गर्नेमा यहीँकै पूर्व विद्यार्थीहरूको भूमिका बढिरहेको छ। अनि ती मान्छेहरूलाई मैले एउटासँग त मेरो फेसबुकमा त्यो मेसेन्जर मार्फत अलिकति लामै कुराकानी पनि भयो। मैले आधिकारिकताको प्रश्न राखेँ, उताबाट त्यो आधिकारिकताको उत्तर केही पनि आएन। कुरा के हो भने एलिगेसन कसलाई कहाँ लाउने हो? जस्तो दुई तिनवटा वक्तव्यहरू आए, महिला चाहिँ आयोगको पनि आयो, सम्बन्धित निकायले अनुसन्धान गर्नुपर्छ। कुन चाहिँ हो त्यो सम्बन्धित निकाय? आएर अनुसन्धान गर्नु नि त, अहिलेसम्म किन गरिएन? यो प्रश्न काठमाडौँ स्कुल अफ लको विद्यार्थीले र एल्मुनी रको पूर्व विद्यार्थीले कुन ठाउँबाट उठाउने हो? यो उठ्नुपर्छ कि पर्दैन? सम्बन्धित निकाय भनेको कुन हो? कस्तो मामिलामा कुन अध्ययन गर्ने हो? हामीले अस्ति अभिमुखीकरण, यो तेस्रो वर्षको दोस्रो वर्षको कक्षाको अभिमुखीकरण गर्दाखेरि पनि हामीले भनेका छौँ, तपाईँका कम्प्लेन छन् भने कम्प्लेन गर्नुहोस्, कम्प्लेन गर्नेका निमित्त मेकानिजम छ। त्योदेखि बाहेक क्रिमिनल एक्टिभिटी कसैले गर्यो भने त्यो क्रिमिनल एक्टिभिटीको हामीसँग उपचार छैन भनेर हामीले एकदम प्रष्ट रूपमा भनेका छौँ। मैले यो कुरा यहाँ किन भनिराखेको छु भने त्यतिखेर त्यो सन्दर्भमा त युवराज सर यहाँ हुनुहुन्न थियो नि त, उहाँलाई त यो कुरा थाहा छैन नि त। हामीले त्यो कुरा त्यहाँ पनि स्पष्ट भनेका छौँ। उजुर गर्नेले उजुर गर्नुपर्ने ठाउँमा उजुर सुन्ने अधिकारी कुन हो त्यो जान्न छ कानुनको विद्यार्थीले। र जुन तरिकाले यो भइरहेको छ त्यो भइरहेको सन्दर्भमा बाँकी रहेका पूर्व विद्यार्थीहरूले पनि कुनै आवाज नउठाउने, किनभने उनीहरू सङ्गठित छैनन्। अहिले एल्मुनीको नाममा जे जति सङ्गठित छन् तिनै मात्रै सङ्गठित छन् नि त, बाँकी केएसएलका प्रोडक्ट त सङ्गठित रूपमा त कहीँ पनि छैनन्, आफ्ना आफ्ना ठाउँमा छन्। म यही बिचमा केही सरकारी कार्यालयहरूमा पुग्दाखेरि त्यहाँ यहाँका पूर्व विद्यार्थीहरू, पास आउट विद्यार्थीहरूसँग कुराकानी भयो। अब हामीले गर्ने के र, हामी सरकारी पदमा छौँ, हामीले कुनै कुनै वक्तव्यबाजी गर्ने कुरा भएन, यो के भएको हो सर भनेर हामीलाई नै प्रश्न गर्छन्। यस्तो अवस्था छ बाहिर। त्यसकारण अहिले मलाई के लाग्छ भन्दाखेरि यी प्रश्नहरूको बारेमा हामीले, जस्तो युवराज सरले अघि भनेको एउटा चिज त मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला, तपाईँहरूको अभिभावकले पनि अलिकति संवेदना राखिदिनु पर्ने हो। म त्यसलाई दुईटा एङ्गलबाट हेर्न तपाईँहरूलाई फेरि पनि अनुरोध गर्छु। त्यो के हो भने यता एलिगेसन त्यस्तो लागिरहेछ, उहाँहरू किन यहाँ पठाइरहनु भएको छ, अनि बिचमा किन कुरा पनि गर्नुहुन्न? उहाँहरूले सोधिदिनु पर्यो नि त युवराज सरलाई, युवराज सर तपाईँले हाम्रा बच्चालाई दुर्व्यवहार गरिरहनु भएको छैन, बाहिर त यस्तो आएको छ त, त्यति त भन्नुपर्छ होला नि त, सोध्नु पर्दैन, मौका दिनु पर्दैन त्यो विचार दिने। मलाई के लाग्छ भने तपाईँ हाम्रा अभिभावकहरू जो हुनुहुन्छ उहाँहरूले पनि के हो भन्दाखेरि होइन युवराज सरले त गल्ती नै गरे हो भन्ने ढङ्गले बुझ्नुभयो हो। यो प्रश्नको उत्तर त हामी विद्यार्थीले खोज्नुपर्छ होला नि त भन्ने ढङ्गले तपाईँहरूले यसलाई यी प्रश्नहरूका बारेमा सोच विचार गर्नुहोस्। एउटा सम्भव भएसम्मको उचित उपाय के हुन सक्छ, यस्ता यी प्रश्नहरूको उत्तरको खोजीका लागि सम्भावित उपयुक्त उपायहरू के के छन् भन्ने बारेमा पनि अलिकति चिन्तन मनन गर्नुहोस्। अहिले युवराज सरले चाहिँ तपाईँहरूलाई आएर पढाउनु भएन भन्ने विषयलाई लिएर त्यत्रो ठुलो चिन्ता गर्नुपर्ने म आवश्यकता देख्दिनँ, किनभने उहाँको भनाइबाटै के छ्याङ्ग छ भन्दाखेरि पढाउनलाई म पढाउँछु, तर तपाईँहरूका शर्तभित्र बसेर पढाउन चाहिँ कठिनाइ हुने नै रहेछ भन्ने चिज देखियो र त्यो हामी अरू शिक्षकहरूले पनि त्यही मनन गरेका छौँ। मैले त अस्ति अभिमुखीकरणकै सन्दर्भमा भनेको छु, हामी मानव अधिकारका मूलभूत मान्यता अनुसार जान्छौँ सबै शिक्षकहरू यहाँ। हामीले अब किनभने अहिले युवराज सरले यहाँ पढाउँदिनँ भनिरहँदाखेरि तपाईँहरूलाई अर्को एउटा पाटोपट्टिबाट अरू शिक्षकहरूको तर्फबाट मैले केही कुरा भन्नु आवश्यक ठानेर म यहाँ बोल्नु पुगेको हुँ। हामी do no harm भन्ने प्रिन्सिपल हामीले जानेको छ, हामी सबै त्यसमा अनुशिक्षित छौँ। यही कलेज हो पहिलोचोटि ह्युमन राइटमा एलएलएम पढाउने, त्यसकारणले ह्युमन राइटको बारेमा अरू एकाडेमिक इन्स्टिट्युसनहरूले धेरै गफ नदिए हुन्छ। मैले त्रिभुवन विश्वविद्यालयको सम्बन्धन पाएका कलेजहरूमा पनि पढाएको छु र मैले त्यहाँ भन्दाखेरि पनि भन्ने गरेको कुरा यही हो है। त्यसकारण हामी तपाईँहरूका लागि हामी सेवा प्रदायक भएर पढाउँछौँ। हाम्रा त्यो अर्थमा अब हिजो जति स्वतन्त्र ढङ्गले एउटा कक्षा सञ्चालन गर्न सकिन्थ्यो, निसन्देह यो अहिले आएको जुन आक्षेप र त्यो आक्षेप को प्रतिको धेरैको सहन, मूल समस्या चाहिँ मैले अहिले देखेको चाहिँ यो सहन चाहिँ जुन छ, हुन त त्यो सहन कसरी मुकाबिला गर्ने भन्ने उपाय फेला नपरेर होला यो सहन देखिएको होइन। आवाज कतैबाट पनि आएको छैन नि त, होइन यो त ठिक हो, यो चाहिँ यो तरिकाले अहिले जुन कुरा गरिरहेछ यो चाहिँ गलत हो भन्ने किसिमको अभिमत कहीँबाट नआएको चाहिँ कसरी जाने भन्ने चिजको बारेमा त्यो रणनीति तय हुन नसकेको अवस्था भएर होला। होइन भने त हामीलाई त कठिनाइ भयो नि त। युवराज सर पछाडि अब हामीले पढाउँदाखेरि हामीले के गर्छौँ त भन्दाखेरि हामी त्यही दुईटा मूलभूत सिद्धान्तमा आधारित भएर तपाईँहरूसँग आउँछौँ। तपाईँहरूलाई हामी हाम्रो विशुद्ध सेवाग्राहीको रूपमा ग्रहण गर्छौँ कक्षा कोठामा। मैले आफूले पढाउँदा कक्षा कोठामा यो ती पनि भन्ने नै गरेको छु। र के गर्छौँ भन्दाखेरि हामी यथासम्भव तटस्थ ढङ्गले पाठ्यक्रममा भएको विषयवस्तु, पाठ्यक्रमभन्दा बाहिर गएर तपाईँको ज्ञानलाई चाहिँ विस्तार गर्नुपर्ने भन्ने तरिकाले जाने बित्तिकै विवादास्पद बुँदामा पुगिन्छ। त्यस कारणले त्यता हामी जाँदैनौँ र हामी चाहिँ जे छ पाठ्यक्रमभित्र जसरी अरू कलेजहरूमा पढाइ हुन्छ त्यही ढाँचामा जान्छौँ। र त्यो ढाँचामा जाने बित्तिकै एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पढाइको गुणस्तर चाहिँ खस्किन्छ भन्ने चिज हामीलाई त्यो अनुभूति छ। तर हामी त्यसो गरेर भए पनि यो चिजलाई लिएर जाने अगाडि बढ्ने अवस्थामा छौँ। त्यो हाम्रो अहिले व्यवस्था बनेको छ। र तपाईँ हामीले एउटा गम्भीर हुनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि व्यक्तिलाई लक्ष्य गरेर गरिएको भए पनि प्रकारान्तरले गर्न खोजिएको कुरा चाहिँ के हो भने संस्थाको विनाश हो। यसको मूलभूत उद्देश्य त्यो हो। तपाईँहरू पास आउट भएर जाँदा पनि यो जुन एउटा अहिले कलङ्क केएसएल माथि लगाइएको कलङ्क छ, त्यो टिको तपाईँ हाम्रो निधारमा पनि सँगसँगै जान्छ। त्यसलाई कसरी मुकाबिला गर्ने भन्ने विषयमा पनि सोच्नु आवश्यक छ। यो बाटोपट्टिबाट पनि सोचेर अबको एउटा चाहिँ दृष्टिकोण र हामीले दिने प्रत्युक्ति के हुन सक्छ त्यो बाटोमा पनि थोरै विचार गर्नुहोला। यो कुरो मैले तपाईँहरूसँग राखेर मेरो भन्नुपर्ने कुरा टुङ्ग्याएँ। धन्यवाद। र यो कार्यक्रम पनि यहीँ समापन भएको चाहिँ म घोषणा गर्छु।
सर क्षमा चाहन्छु, म चाहिँ यहाँ व्यक्तिगत रूपमा धरना बस्छु सरको यो निर्णयप्रति। मसँग कृतज्ञता जनाउने साथीहरू पनि यहाँ बस्नु होला।
त्यही भन्नु त विद्यार्थीको धरना बस्ने अरे। आज नबनाऊ, नबस्नु, तपाईँहरू उनीहरूलाई गर्नुहोस् अनि म तपाईँसँग अलग्गै कुरा गर्छु पर्सि पछाडि। भोलि म भ्याउँदिनँ, भोलि मेरो फुर्सद छैन, अनि त्यसपछि कुरा गर्छु।
चारजना विद्यार्थीहरू युवराज सङ्ग्रौलाले कलेज छोड्ने निर्णयका विरुद्ध धरनामा बसेको देख्न सक्नुहुन्छ। उहाँहरूको जवाफ हामी लिनेछौँ दर्शकवृन्द।
एकछिन शान्त हुनुहोस् त, एकछिन शान्त हुनुहोस्। हेलो, एकछिन सक्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। तपाईँ हामीले सामाजिक सञ्जालमा हेरेर डोनाल्ड ट्रम्प चाहिँ सुटेड भुटेड भएर बसेका थिए, जेलेन्स्की त्यसरी प्यान्ट लाएर टी सर्ट लाएर वार्तामा जानुहुन्थ्यो कि हुँदैन थियो भन्ने बहस सामाजिक सञ्जालमा उठेको थियो। हामी जेलेन्स्कीलाई युक्रेनको राष्ट्रपति मात्रै होइन, युद्धमा लड्दा लड्दै ज्यान हातमा हेर्दा हेर्दै मृत्यु हातमा हेर्दा हेर्दै भागेको मान्छेको मनस्थितिबाट पनि बुझ्नुपर्छ। मान्छे परिस्थिति अनुसार निर्माण हुने हो। सरलाई अहिले जुन आघात परेको छ त्यो कारणले गर्दा सरले केही अप्रिय निर्णय लिनुपर्ने, विद्यार्थीसँग अलि सशङ्कित हुनुपर्ने, हाम्रो अप्रोच फरक परेछ भनेर बुझ्नुपर्ने बाध्यता सरलाई भयो। तर तपाईहरुले यसको निकास कसरी निकाल्न सक्नुहुन्छ? सरले भन्नुभएको छ नि, मैले यतिन्जेल तपाईहरुलाई आफ्ना छोराछोरी सम्झेँ, अभिभावकत्व सम्झेँ। अभिभावकसँग रिसाउने मात्रै होइन के, अभिभावकसँग फकिने गुण पनि हुन्छ। तर तपाईहरुले अब यसको बारेमा आफ्नो हिसाबले क्लासमा गएर सबैजना आफ्नो आफ्नो क्लासमा जानुहोस् अनि शान्त मनस्थितिले एकछिन छलफल गर्नुहोस्। विद्यार्थीको भूमिका यो सवालमा के हुन सक्दो रहेछ, कसरी तपाईले यो खालको चाहिँ परिस्थितिलाई चिर्न सक्नुहुन्छ भन्ने कुरा छलफल गर्नुहोस्। अथवा तपाईहरु सबै क्लासका सिआरहरूको भोलि संयुक्त फेरि सबै सिआरहरूको बैठक बस्ला अथवा कोअर्डिनेटर मार्फत कोअर्डिनेसन गरेर सिआरहरूलाई एक ठाउँ बसौँ हामी भन्नुहोस्। कुनै भावना निर्माण गर्ने हो। तपाईहरु तत्कालै आत्तिने अथवा कोही मान्छे कतै निराश हुने अथवा असङ्गठित हिसाबले अगाडि जाने खालको कुरा नगर्नुहोस्। कुनै न कुनै हिसाबले सङ्गठित भएर एक खालको भावना निर्माण गरेर कति सहज हिसाबले कति आत्मीय हिसाबले प्रस्तुत हुन सकिन्छ त्यो खालको वातावरण खोज्ने हो। सबभन्दा राम्रो चाहिँ तपाईहरु अहिले आफ्नो आफ्नो क्लासमा गएर कक्षागत हिसाबले यहाँ सबैजना मान्छेसँग छलफल गर्न सकिँदैन, आफ्नो आफ्नो कक्षामा बसेर छलफल गर्नुभयो भने राम्रो हुन्छ होला। एकछिन एकछिन तपाईँ भन्नु त सुनिएन, एकछिन सुन्नुहोस् है।
तपाईँले भर्खर भन्नुभयो शान्तिपूर्ण रूपमा क्लासमा गएर छलफल गर्छौँ भन्नुभयो। यहाँबाट क्लासरुममा हामी कुन आधारमा जाने? केएसएलको परिसरमा टेकेर हिँड्दाखेरि युवराज सङ्ग्रौलाको नामले गर्दाखेरि यहाँ भएको म्याक्सिमम स्टुडेन्ट एउटा व्यक्तिको कारणले गर्दा यहाँ पढ्न आएको छ, तर त्यो क्लासमा हामी कुन आधारमा जाने यो हलबाट?
ओके, अब ल त्यसो हो भने एकछिन है, यदि ल भन्नु त।
सर भनेको एउटा शिक्षक हो, एक्जिक्युटिभ डिरेक्टर कलेजको केएसएल प्रिन्सिपल हामीलाई भनेको शिक्षक हो।
ओके
महान्यायाधिवक्ता हुनुहुन्छ आफ्नो ठाउँमा, तर एउटा सर बोरामा एउटा स्याउ पियो भन्दैमा, व्यापारीले लिएन भन्दैमा किसानले स्याउ
ओके ठिक छ, रोक्नु। यदि त्यसो हो भने एकछिन है, यदि हजुरहरू क्लासमा गएर छलफल गर्ने खालको परिस्थिति मनस्थिति अहिले बनेको होइन भने, जस्तै हामी यहीँ बसिराखेर के निर्णयमा पुग्ने अथवा हजुरहरू कोहीसँग अबको विद्यार्थीले लिनुपर्ने अगाडिको बाटो के हो भन्ने त्यस्तो कुनै चाहिँ तपाईसँग केही माइन्डसेट छ भने त्यसलाई यहाँ प्रस्तुत गर्ने र छलफल गर्ने हो कि अथवा यसो गर्छौँ, तपाईँहरू एकछिन एकदमै शान्त भएर साथीहरूसँग छलफल गर्ने, चाहिँ ठुलो स्वरमा हल्ला गर्ने हिसाबको होइन।
पुग्यौँ भने हामी भर्खरै एउटा ड्राफ्ट गर्छौँ, त्यो स्वतःस्फूर्त रूपमा है, विथ कन्सेन्ट, विदाउट कन्सेन्ट तपाईँहरूलाई लाग्दैन भने नगर्दा हुन्छ, तर एउटा ड्राफ्ट गर्छौँ, त्यो ड्राफ्ट न्युट्रल्ली के हुन्छ भने विषय योभन्दा अगाडिका विषयमा प्रवेश हुँदैन र युवराज सङ्ग्रौला कार्यकारी निर्देशक हो अथवा यो कलेजको चाहिँ बोर्ड मेम्बर हो भन्ने विषयमा हामी जाँदैनौँ। नितान्त युवराज सङ्ग्रौला यो कलेजको शिक्षक हो, हामीलाई पढाउनु पर्छ भन्ने खालको हामी एउटा ड्राफ्ट बनाउँछौँ। त्यो ड्राफ्टमा तपाईँहरू हस्ताक्षर गर्न तयार हो? तपाईँहरू त्यो ड्राफ्टमा हस्ताक्षर गर्न तयार हो भने तपाईँ मलाई 10 मिनटको समय दिनुहोस्, म 10 मिनटमा ल्यापटप ल्याएर यी पेपर बनाऊँ, त्यो बेलासम्म कोही पनि हलबाट बाहिर नजानु होला। ल हुन्छ, हस्।
ल साथीहरू, एउटा कुरा सुनौँ है, एउटा कुरा सुनौँ। गार्जियनलाई छोराछोरीले रिक्वेस्ट गर्यो भने गार्जियन छोडेर जाँदैन। हामी सबैजना मिलेर रिक्वेस्ट गरौँ। उहाँ बस्नुहुन्छ, यदि उहाँ कलेजमा हुनुहुन्न भने कलेजको केही छैन। If you want to be a good lawyer, we should keep him in the college. Yes.
पढाउँदिनँ भन्नुभएको हो नि त। ओके, सो अहिले नै हामी आवेशमा आएर नियमित कक्षा नै सञ्चालन नहोस् भन्ने निर्णय चाहिँ लिनु गलत हुन्छ जस्तो मलाई पर्सनली लाग्छ। तर पनि यसमा यदि मेजोरिटी साथीहरू र मेजोरिटी साथीहरूले कक्षा सञ्चालन हुनु हुँदैन भन्ने धारणा राख्नुहुन्छ भने ठिकै छ। यदि
साथीहरू एकछिन हल्ला नगरौँ, कुरा सुनौँ, किनभने युवराज सरको विद्यार्थी भएर कक्षा नै सञ्चालन हुन नदिने जस्तो कुरा राख्नु कतिको औचित्य हुन्छ, यो आफैले मनन गर्नु।
ठ्याक्कै यदि युवराज सर भर्खर कलेज प्रशासनसँग कुरा हुँदाखेरि हामीले यो लेटर लेख्छौँ, यो लेटरलाई हामीले दर्ता गराउँछौँ कलेजमा, आधिकारिक रूपमा कानुनी रूपमा दर्ता गराउँछौँ। हामीले दर्ता गरेको लिखित व्यवस्थापन समितिमा पुग्छ, व्यवस्थापन समितिले सो कुरामा निर्णय गरेर प्राध्यापक युवराज सङ्ग्रौलातर्फ पठाउँछ र त्यसपछि युवराज सरले पढाउने कि नपढाउने भन्ने निर्णय लिनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। त्यसको लागि हामीलाई 2 देखि 3 दिनको समय लाग्न सक्छ, तर यो समयबिच हामीले कक्षा नै सञ्चालन नगर्ने र हाम्रो जुन राइट टु एजुकेसन छ त्यसमा ह्याम्पर गर्ने भन्ने कुरा एज अ केएसएलको विद्यार्थी भएको नाताले त्यो सुहाउँछ जस्तो हामीलाई लाग्दैन। त्यही भएर कलेजले तोकिदिएको समयसम्म हामी कुरौँ। यदि केही 2-3 दिनसम्म पनि कलेजले केही पनि निर्णय लिएन भने त्यसपछि कसरी अगाडि बढ्ने भन्ने कुरामा हामी यही हलमा बसेर फेरि छलफल गरौँला। धन्यवाद।
तपाईँहरूले भनेअनुसार अब यो घटनामा नजाने, सरको पुनर्बहाली चाहिँ हुनैपर्छ, सर आवश्यक छ भन्ने तर्फ तपाईँहरू जानुभयो, त्यही अनुसार हामीले पत्र फेरि त्यसलाई एडिट गऱ्यौँ होइन। अब एकचोटि सुनिदिनुहोस्, योभन्दा न्युट्रल अब हुन सकिन्छ जस्तो लाग्दैन। यसमा सहमति हुने साथीहरू चाहिँ बस्नुहोस्, अरू चाहिँ उयो हुनुहोस् है त, एकचोटि सुनिदिन चाहिँ सुनिदिनु होला। ल, विक्रम सम्वत 2057 सालमा स्थापना भएको काठमाडौँ स्कुल अफ ल आफ्नो स्थापना कालदेखि नै विद्यार्थीको हकहित र चौतर्फी विकासका लागि अग्रसर रहेको विषय यहाँहरूलाई अवगत नै छ। आज काठमाडौँ स्कुल अफ ल कानुन संकायको अग्रणी, हल्ला नगरिदिनुहोस् न प्लिज। आज काठमाडौँ स्कुल अफ ल कानुन संकायको अग्रणी र मातृ संस्थाको रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। यस संस्थाले व्यावहारिक अनुसन्धानमा आधारित ज्ञान र कानुनी शिक्षाको विकासका लागि अहम भूमिका खेलेको छ। यसको एकमात्र कारण भनेको यहाँको शैक्षिक वातावरण र शिक्षकहरूको अनवरत सङ्घर्षले हो। यसैबीच आज मिति 2081 साल चैत्र 21 गतेका दिन यस कलेजका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले एक अनौपचारिक सभामा कलेजका हरेक गतिविधिबाट बिदा हुने निर्णय गर्नुभएको छ। त्यस उप हामी विद्यार्थीहरूको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त निर्णय हामी विद्यार्थी एवं संस्थाको हित विपरीत रहेको कुरामा दुई मत छैन। सो निर्णय युवराज सङ्ग्रौलाको व्यक्तिगत निर्णय मात्रै नभएर हामी विद्यार्थीको भविष्यमाथिको निर्णय समेत हो। यसले अन्ततः सही दिशा प्रदान नगर्ने निश्चित छ। तसर्थ युवराज सरको सो निर्णय पुनर्विचार गरी यथाशीघ्र फिर्ता लिई नियमित अध्यापन कार्यक्रममा सक्रिय हुन अनुरोध गर्दछौँ। पछिल्लो समय उठेको विषय केवल काठमाडौँ स्कुल अफ लका प्राध्यापकमाथि लागेको आरोप मात्रै नभई हामी विद्यार्थीको अस्तित्व, भविष्य र पेसागत आचरण समेतको सरोकार हो। यस घटनाले कलेजको 25 वर्षको संस्थागत प्रतिष्ठामा आँच पुर्याएको छ। यस संवेदनशील विषयका कारण कलेज प्रशासन, शिक्षक वर्ग, विद्यार्थी र शुभचिन्तकहरूमा चिन्ता उत्पन्न भएको छ। यस्तो प्रतिकूल अवस्थाका बीचमा समेत शिक्षकहरूले शिक्षण कार्यलाई निरन्तरता दिनाले कलेजको प्रतिष्ठा र शैक्षिक वातावरणलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने निश्चित छ। कलेजमा अध्ययनरत करिब 1000 जना भन्दा बढी विद्यार्थीहरूको भविष्य यसै कलेज र यहाँका शिक्षकहरूमा निर्भर रहेको कुरामा दुई मत छैन। यस घटनालाई लिएर विद्यार्थीको शिक्षामा कुनै सम्झौता हुँदैन भन्ने कुरामा समेत हामी विश्वस्त छौँ। तसर्थ यहाँको शैक्षिक पद्धतिलाई पहिला जस्तै सौहार्द, आत्मीय र विद्यार्थी मैत्री बनाइदिनु हुन र शैक्षिक पद्धतिलाई केवल यान्त्रिक र औपचारिक नबनाइदिनु हुन शिक्षक वर्गमा अनुरोध गर्दछौँ। अन्त विद्यार्थीको नियमित पठन पाठनमा कुनै असर नहुने गरी यो कठिन अवस्थामा शिक्षकहरूलाई हतोत्साहित नभई शिक्षण कार्यमा आफ्नो समर्पण र प्रतिबद्धता कायम राखिदिनु हुन अनुरोध गर्दछौँ। शिक्षकहरूकै कारण काठमाडौँ स्कुल अफ लले आफ्नो छुट्टै मौलिक पहिचान बनाउन सफल भएको छ। हामी विद्यार्थीहरू कलेज र शिक्षकहरूको साथमा छौँ। आशा गर्दछौँ कि काठमाडौँ स्कुल अफ लको शैक्षिक पद्धतिमा कुनै सम्झौता वा परिवर्तन आउने छैन। शिक्षकहरूको प्रयास, समर्पण र मनोबललाई हामी कक्षामा सदैव सहयोग र प्रोत्साहन गर्ने कुरामा समेत प्रतिबद्धता व्यक्त गर्दछौँ। अब तपाईहरु सहमति भएको साथीहरू यहाँ नाम र तपाईहरुको सिग्नेचर हुन्छ। यसमा यदि असोर गर्न सकिन्छ, एक शब्द पनि अमेन्ड हुँदैन तपाईहरुले नभनुन्जेलसम्म। त्यही कारणले सहमति भएको साथीहरू यहाँ आएर हस्ताक्षर र नाम सङ्कलन गर्दा हुन्छ। वान बाई वान है। कृपया लाइनमा बस्दिनु होला ल।
साथीहरू जसले सिग्नेचर गरिसक्नु भएको छ उहाँहरू चाहिँ।
त्यसमा नम्बर चाहिँ नलेखिदिनु होला। अगाडि सङ्ख्या नम्बर नलेख्नुहोस्। सागर गौतम बाहिर बोलाउनु भएको छ, अगाडि आउनु।
फोटो चाहिँ कसैले पनि नखिच्नु होला है।